वन यसरी निभाउन सकिन्छ यो।
सकिन्न सकिन्न, जति हान उति तन्किन्छ।
ओ पर पुगेको रहेछ।
छेकाउने मात्रै हो।
छेक्ने भन्न नदिने।
कता गर? चस्मामा पर्ला। कहाँ गाला पोल्छ, गाला पोल्छ, डढ्छ। अलि वर आएर झ्याप झ्याप हान, कहाँ आगोमा हान, तल जान नदे। हानेर जा, पुता फर्की।
गाला पोलो।
पोलो गाला पोलो। ए यता त झरेछ नि खत्तै, तलै गएछ नि। माथि उताबाट हावा लाग्यो नि त फेरि तलैबाट, तल है।
यहाँ हिँड्नै सकिन्छ।
यो हिसाबले गयो भने त गाउँतिर जान्छ के रे, गाउँतिर उता हावा, यताबाट हावा लाग्यो त जान्छ नि गाउँतिर, यताबाट हावा लाग्यो त गाउँतिरै जान्छ उतै। हेलमेट लगाएर आउनु पर्ने यार। धुवाले खाला है, धुवाले। ल जा जा, आँखा चिम्लेर जा, आसो बाटो हेर अनि आँखा चिम्लेर जा। त्यही भएर त्यहाँ यसो छेकेर जानुपर्छ। हावा लाग्यो भने त यसले के को बहना खान दिँदो, हावा नलाएर नि। माथि हेर है, माथि त्यो तातेको ढुङ्गा खस्ला। कहाँ खस्नु ला? यो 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 त गुल्टिन्छ क्या माथिबाट कोइला। त्यस्तोबाट। यो थामिन्न यो।
पानी कहाँनिर निकालेर छर्का हुने हो त्यो पाइप ठुलो आँखालाई।
त्यहाँ त पानी। त्यो सल्लाहको रुखहरू यस्तो डल्ला डल्ली के को? ओहो ऊ त कन्ट्रोल भयो। आमामामा, यहाँ त कहाँ पास हुन सकिने खै, यसले त खान्छ। होइन हावाले ल्याएर सकिन्न।
उता जानु पऱ्यो क्या, यता उता जानु पऱ्यो, उता अघि जानु पऱ्यो।
माथि त दह्रो गयो। हावा लाग्यो नि त, त्यसले गर्दा ल्यायो के।
हावा लाग्यो भने बुटो पनि सल्काइहाल्यो।
यो त गयो माथि बुटैमा गयो नि।
यो त बुटै बुटै सल्किहाल्यो। यसैले खाने हो, यसैले।
गयो गयो। गुल्टो गुल्टो तल
अलि अघि यहाँ पल्टेर गएको क्या।
अगाडि अगाडि।
त्यसलाई हान, पल्टेर कोल्टेर भन्दा फाल्नु।
गुड।
यसरी यो बाटोको निमाउनु त हामी आउँछौँ, लाइलुङको चेपा पक्र्छ कि यो बाटोमा झ्याप्ने बाँध्नु त।
यो लाइलुन त पक्रन्छ क्या।
हो त्यो तोरो मुन्तिर हाल्नु त दौडेर आउँछौँ।
मन्तिर त्योभन्दा मुन्तिर
उताको हान्नु भन्दा
त्यो ढिकाको ढिकाको।
मुदो।
उताको हो त्यो हान्नु। ल त्यो कुरो फरालो फरालो। ल ल ल त्यो कुरो लाउरी पनि यस्ता लुक्ने हुने
यस्तो छ। आयो आयो, यो यहाँ बन्दैछ।
यता फाले फाइदा तेल त्यहाँ फुक्रो हुन्छ, झन् थोरै भेट्छ।
अग्निरेखा तयार गर्दै हो अहिले। यहाँ उताबाट आउँदै गरेको आगोलाई यहाँबाट यसो अग्निरेखा यतापट्टि ओसे भएको खोल्सा भएर सजिलो हुन्छ भनेर यहाँबाट अग्निरेखा तयार गर्दै।
यहीबाट यता फाल्नु
यसलाई के खनेर माटो बनाउने हो?
पर्दैन।
खनेर के?
होइन होइन, यस्तो गराएपछि त आउनु त
ए यो घाँस हावाले ल्याइहाल्ला नि यता, त्यस्तो गराउँदा त।
4-5 हात गराउनु पर्छ।
ए
कोदालो ल्याएछन्।
यस्तो बुस भएर यो सोरेर पहिल्यै वन अलि खाली गरेको भए हेर्नु कति छ।
यहाँ त कत्रो मुढा छन्,
अब यो सल्लाहहरू त बोल्यो भने त टुप्पासम्मै बोल्छ यसरी। हजुर
लाइब्रेरी खाता हुन्छ, मुढा छन्, यी मुढा टाढो दिनुपर्छ सिकेको त।
त्यसलाई पानी नभएपछि त्यही माथि माथिबाट हल्ला आयो है, माथि हेर्नुहोस् माथिबाट बोल्छ। यस्तो डल्लो, यो डल्लो यो सल्कियो भने यो सल्कियो भने यसरी डल्लो गयो तलसम्म, अरूलाई पनि सल्काउने भयो। मुने
डढो हुने वनको माया कतिको रहेछ, मान्छे जनसङ्ख्या कति छ,
तैँले हाफ बडी लाएर निभाउन आएकोस् कि देखाउन आएकोस्? ल जा निभा, दना दना हान त।
जनसङ्ख्या नि त हेर्नुपर्छ, वनको कतिको माया रहेछ।
अब रन्के माथि गयो ढुङ्गा झर्न भेट छैन, यहाँ उभिन हुन्न। जिद्दर साहब माथि याद गर्नुहोस् है, माथि एकदम रन्के छ तलबाट, माथि ढुङ्गा आउला, यसो याद गर्नुहोस्, त्यहाँ माथि तपाईँको माथि जलिरहेछ, सुन्नुभयो? ऊ माथिबाट चाहिँ गोला पल्टन्छ के, अब त रुखमा टुप्पा गयो भने त
डोको ल्याएर आउँथेन
स्वाट्टै उता लानुपर्छ।
झ्यापले हान्न
यसलाई पेरौँ, यसलाई पनि यहाँ थुपार्नै हुन्न।
यस्तो बेलामा त डोको ल्याएर आउँथ्यो।
होइन, यहाँ सानो हान्दा निम्छ बाजारमा त।
हात घोचे डोका हाल्यो नि, वन फोकाएछ भने
अन्त जागरण
दाइ यता त काटिसकेछ अग्निरेखा, तल के छ? यता बनाइसकेछ, नजाउ त।
बोले जम्मा गरेको।
त्यो जम्मा माथि पुगिसकेछ, माथि। ल हावा लगाइसकेछ, हावाले गर्दाखेरि उता उता लगेछ। ठिक त ठिक भयो ल। अब यो रुखको माथि माथि सल्किन लाग्यो भने झ्याउ होला। अब यो रुखबाट यसरी सल्काउँदै गयो भने माथि माथि सल्लाहको गेडाहरू पछि खस्छ अनि तल तल आगो सल्काउने डर हुन्छ। भयो आजकल भोलि त गाला पाक्ला जस्तो सेकुवा जस्तो भयो बाटो। कता छ पाइप? कहाँ छ पाइप? त्यही नि यो खोल्सामा आएर हेरौँ के, नभए अब गाउँलाई जोगाउनलाई पाइप पनि फोर्न पर्यो।
केही अनुमानै छैन।
उताबाट हावा नलाउनाले एकदम सजिलो हो, नत्र यता उभिन नसकिने। उताबाट हावा लगाएपछि त धुवाँ जति यतै आउँछ नि, कहाँबाट गयो गयो। ओ उता उभिनु भएको खै के हेर्नु बिचरा।
अहिले पुटाले खतम पार्छ।
सल्लाहका त बुढी बोल्नु
माथि हेर्नु नि कसरी बोले ह,
उनीहरू
हावा लगाए त बर्बाद हुन्थ्यो धन्न। यताबाट उता हावा लाउनाले हामीलाई फाइदा भएछ। दाइ, लाल दाइ, लाल दाइ, अरे बुढाहरू कहाँ गए त खै बोल्दैन नि त। तल झऱ्यो क्या हो?
तल झर्छ यही
बाबा आउने यहाँसम्म आउनु क्या, यहाँ निमाउनु पर्छ।
के भन्नु काका?
यहाँसम्म आउँदैन क्या, यहाँ निमाउनु पर्छ।
यहाँ सजिलो छ धेरै।
किन त्यहाँ थोरै छ, झ्यापा झ्यापा हान्छ, त्यहाँ त ठुलो सकिँदैन
यो त यत्रो ठुलो त हान्न पनि सकिन्न के, त्यही भएर यताको ठिकै छ।
सकिँदैन।
अलि ठुल्ठुलो रुख हरियो काट्नुपर्छ, लामो लामो यसले झैँ। ऐ अलि ठुल्ठुलो काट केटा,
त्यो कार्य
त्यो त त्यहाँ हान्नु आगो त।
अलि यता आउन देऊ, त्यहाँ त ठुलै छ नि, अलि यता आउन देऊ।
राजा हान्न।
अहिले त म काटिदिन्छु।
को दाइ म नै तल गएको।
अहिले त म काट्दिन्छु।
ओए होइन, त्यही बाटो आउनुभयो तपाईँ? त्यताबाटै आउनुभयो? तपाईँले आँखा देख्नुभयो? तपाईँलाई त असर भयो होला है। त्यसले अप्ठ्यारो, त्यसलाई भेट्ला हावा आएपछि फेरि। ह तान तान तान, ह हातले तान, तल गुल्टेला गुल्टेला। औ माथि रन्क्यो खोल्सा तरो, ओ खोल्सा तरो हुन्न है दाइ, तपाईँतिर झरो, गुल्टिँदै झरो सबै। दाइ यसो याद गर्नुहोस् है, तपाईँतिर झरे माथिबाट घेरा ला उल्टो, हामीलाई चाहिँ यहाँ अग्निरेखा उल्टो बनाइदियो माथिबाट।
ल भेट्टा भेट्टा यहाँ सजीव कान्छ यहाँ हान्नु त कन्ड।
ए काका तपाईँ तर्किनुहोस्, माथिबाट झर्दैछ। यहाँ घर हो, हान्नुहोस् हान्नुहोस् हान्नुहोस्, यता तान्नुहोस्, हो थोरै थोरै, हो ल।
यो ल्याउनु न हरियो
अरूले काटे हुन्छ काटे हुन्छ। तल को छ अरू? ए को छ को छ भन्दा तलै छन्, माथिबाट गुल्टेलाई याद गर्नु भन्नु। छोड्छ तर
अब त्यो सेना मारो है सँगै त्यो बाटो हान्ने गर। अब
यताबाट चलेको भएर अप्ठ्यारो भएन। यी झरो झरो काका गुल्टे है, ऊ आयो पछाडि। के आयो यो?
पछाडि आ पछाडि।
सल्किने आयो कि नसल्केको आयो? यहीँ आयो, नजिकै आयो। तलकोलाई हेर है। गुड, हिम्मै हिम्मैबाट सुरु गर्नुपर्छ। ल ल यहीँबाट हान्दै हान्दै मार्दै मार्दै सिक्छ। ल घेरियो के, डबल घेरियो। आयो है, आयो आयो आयो, नडर, जहाँ चाहिने जहाँ भुम्लो परेछ त्यही।
होइन, त्यहाँ त अब हान्ने गर्नुपर्छ क्या।
आयो आयो, ऊ गुल्टिएर हो नि त। ऊ ऊ ऊ
तर टकेर आउन्न क्या उसमा ढुङ्गो,
त्यो सल्केको गुल्टे त हामी कहाँ कहाँ बचिन्छ त नि। यहीँ
ढुङ्गो त आउन्न क्या यसमा त।
आउँछ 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 आउँछु, डल्लो गुल्टो। यही त डाँडामा आयो त।
यो त आएको छिटो
ल वारी आयो के, अब यहाँ सकिन्न हामी बस्न, माथिबाट घेरे त। ऊ ऊ यहाँ त यो खाल्टा भेट्यो भने त यसले त के को राख्छ र काका, यो चाहिँ टुप्पा पुग्छ।
ए टुप्पा पुग्यौँ। नहान्नुहोस् ल, वरिपरि सानो ऊ गर्दैन, आउँदैन, सिमाना त आउँदैनस्।
यतै यसलाई भेट्यो भने सकिन्न काका, यो थुप्रोलाई भेट्यो भने, यसलाई भेट्यो भने सकिन्न हामीलाई।
हान्ने
आयो आयो माथिबाट सल्केकै झर, ऊ देख्नुभयो ती सल्केको झर। अब त्यसलाई समायो ल
निमा जान्छ जान्छ त्यो ढुङ्गा नि ट्याक्क निमा
नि भयो। नभए सल्किन लाग्थ्यो त्यो थुप्रो।
बाटो त घेरा खानका उता त म माथिसम्म गएर आएको बाटो घेरा खान। यो त जम्मै खानु पर्ने, यहाँ त त्यहाँ जान सकिन्न। यो काँडा त
उहाँले आउनु त अलि
आएछ आएछ, ए गुल्ट्यो गुल्ट्यो है, आयो गोली अझै आउँछ है कोही त।
यो बाटोसम्म त खान्दैन।
माथिसम्मै गयो का।
होइन, यो चोकामा बसेर उनीहरू आएर नियन्त्रण गरेको भन्नु।
ठिक भयो दाइ, उतातिर भयो, तलतिर के छ? यता तल
ए हाम्रो केटारी गयो
पहिलो अग्निरेखा फेल भएपछि अहिले यहाँबाट फेरि दोस्रो अग्निरेखा बनाउने र यतापट्टि पहिलाको अग्निरेखा त्यो खोल्सामा बनाएको त्यो भएन, सफल भएन। अब यो डाँडा काटेपछि यहाँबाट चाहिँ नि यतापट्टि गौँदीको गाउँ छ र यो बिचमा चाहिँ फेरि अग्निरेखा काट्ने कुरो भयो र फेरि सफाइ गर्दै हुनुहुन्छ। अब आगो यहीँ नजिकै आइसकेको छ, यहीँ माथि नै गइसकेको छ। यता तल त बरु बाटोदेखि तल नियन्त्रण भएको छ, पारिपट्टिको त कम्प्लिटली सफा भइसक्यो। अब यो सफल हुन्छ कि हुन्न हेरौँ। अब रात पनि पर्न लागिसक्यो।
अब आडेसमा पनि बस्ने अब तेरो मन बुझ।
अहिले सब मौन हुनुभएको छ सबै। के हो अहिले जोस ठन्डा पऱ्यो के छ साथीहरूको?
मन धारण
ढुङ्गा आउँदैछ
पलान यो भेग हान्ने रहेछ पलान भनेको
अहिले सबै थाकेको अवस्था।
यो।
त्यो आउनु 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 आउनु
बुढा हानन् के त्यहाँ भेटो रन्किन्छ अब त। च्याप्प समातम हातले
सातेर तल सुइकाउ। तल होइन, माथि माथि माथि
तल सुइकाउने न माथि नै हातले समातेका बुढो हो।
हो। झऱ्यो झऱ्यो झऱ्यो, ओ तल गइसक्यो।
फाल्न हुन्न के
ल ल भयो भयो भयो, ल पास भयो।
ऊ तल हान्नुहोस् त, त्यो उहाँ रुखा छ,
माथि सल्किराखेको छ, रुखमै पुग्यो माथि। त्यसले गर्दाखेरि माथिको गेठाहरू झर्दै गुल्टाउँदै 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 तल।
रुखमा पक्रिएर
अब यता तल गयो भने गाउँतिर यो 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 भेग चाहिँ नि गाउँतिर सोझियो भने गाह्रो छ।
अहिलेको बुट्टादेखि काटेर यति बाटो पटेको थियो नि त्यहाँ। अहिलेको बुट्टादेखि
सुन
त्यहाँ पक्रिनु
ल ल, ड्युटी कहाँनिर बस्नुपर्छ भने यहाँ बस्नुपर्छ, यहाँ। यस्तो गेर्खाला यस्तो डल्लो डल्लो झरेपछि तल झरेपछि यसले सखा पार्ने भयो। यतापट्टि त खा, यतापट्टि नियन्त्रण आइसकेको रहेछ। यो भेग लगभग लगभग म हेर्छु एक चरण। ए सल्क्यो कान, यता फेरि सल्क्यो। जान्दै अब के गरौँ त अब। ऊ पऱ्यो हेर त, यहाँबाट सल्केर यसरी रहन्छ कि यसरी रहन्छ होइन। ओ ल त ल त उहाँ पर, ओ उहाँ त रन्किसकेको। ओ महिला दिदीबहिनीहरूको टिम यता रहेछ। अब त यो धुवाले गर्दा माथिबाट सल्काएर कहाँ आउनु। ल यसरी सल्केर बसिरहेछ। अब यसले के काम दिन्छ राति, खै राति सल्किरहेछ। यतातिर तलै भेटिसकेछ। यता निभेको, निभ्यो भनेर हामी उता गएको, यता सल्किसकेछ। के भएन यतातिर निभ्ने छाँट आएन, झऱ्यो। ए त्यहाँ जान सकिन्न अब। त्यो त आगोमा फालिदिनु भनेको त्यहीँ रहेछ अझै। अँ ए फेरि सल्क्यो यतापट्टि। यो भेग सल्किँदै तलतिर गयो। अब अप्ठ्यारो छ यहाँबाट तल। तल भाटी बजार छ, हेल्पपोस्टको भवन भाटी बजार यो भयो। र यहाँ नजिकै हाम्रो यो वन सामुदायिक वन, पहिला रानी वन भन्थे, अहिले तल तल झरिरहेको अवस्था छ। यहाँ बजार नजिकै छ, तर बजारलाई त्यति डर छैन। तर यता गौदी गाउँहरू भने यस साइड पर्छ, गौदी गाउँलाई भने डर छ। र यता माथि सिरबारे भर्ने ठाउँ पनि छ माथि, त्यहाँ पनि यो सल्किँदै गयो भने डर हुन्छ। यतातिर केही नियन्त्रण आएको जस्तो त देखिएको छ। माथि यसो थोरै हेर्दै जाउँ। यो ठाडो बाटोदेखि यतापट्टि त जङ्गल पातलो छ, यतापट्टि घना जङ्गल छ। यतापट्टि यो बाटोले अग्निरेखाको काम गरेको भएर र हावा पनि अनुकूल लाग्यो, उतापट्टि जान नपाउने गरेर यतापट्टि गयो र यतापट्टि क्षति हुन पाएन। यो एरिया त सल्लै सल्लाह भएको एरिया, यो त सखापै भइसक्यो माथिसम्मै। अब योभन्दा माथि गयो भने त गाउँ छ, सिरबारे गाउँ। र सिरबारे भन्दा पनि यतापट्टि यो आगोहरू बोलिरहेको देखिएको छ। जुम गरेर हेरौँ, देखिँदैन। यतापट्टि गौदी गाउँ पर्छ। हामीले पहिलो अग्निरेखा बनायो यो खोल्सानेर, सफल भएन। अब उतापट्टि फेरि साथीहरूले लाले दाईको नेतृत्वमा अर्को अग्निरेखा बनाउँदै हुनुहुन्छ। त्यो पार भयो भने त गाउँलाई डर हुन्छ होला। अब साँझ पनि परेको छ। अब यतापट्टि केही ठुटाहरू बिचबिचमा बोलिरहेछ अझै पनि। अब यस्तो राति यो पल्ट्यो गुल्ट्यो भने अनि तलपट्टि भुइँ भाटीतिरै नजिकै जान्छ होला। सिरबारेबाट आगो निभाउन त्यहाँबाट आइसक्नु भएको छ। यो तेर्सो बाटोबाट यसलाई निभाउन सकियो भने माथि सिरबारेलाई त्यति खतरा नहोला। र अहिले आगो यो गौदी साइडतिर र बिचमा यहाँ आगो मुढाहरूमा छोटो छोटो थोरै थोरै बोलेको अवस्था छ। यतातिर त अब सुरक्षित भइसक्यो लगभग। उता गौदीको भेगतिर आगो दन्किरहेको अवस्था छ। आवाजको पनि आवाज एकदम डरलाग्दो, हर्र कस्तो डरलाग्दो आवाज आइरहेछ कि आगोको। अहिले हावा नचलेको कारणले पनि हामीलाई एकदम सजिलो भइरहेको छ, नत्र हावाको कारणले हामीहरूलाई जोखिम हुन्थ्यो। आवाज कस्तो खतरा हो माथि माथिसम्म। बिचबिचमा चाहिँ आगो निभाएको पनि बोलिरहेको छ। अहिले तल यो धुवाँ, यसको धुवाँ फेरि विभिन्न प्रजातिका रुख बिरुवाहरू जल्ने, त्यसमा खिर्रोहरू अप्ठ्यारो अप्ठ्यारो केही त्यस्ता दूषित रुखहरू पनि जल्ने र त्यसको दूषित हावा हाम्रो शरीरलाई एकदम नोक्सानदायक हुने भएको भएर हामीलाई यस्तो पिरो यस्तो यस्तो डल्लोहरू धेरै छ। यी डल्लोहरू धेरै खतरा गुल्टिएर तल फेरि हाम्रो निभाइसकेको आगो पनि हाम्रो महिला दिदीहरूले भन्नुहुन्थ्यो। अब हजुर हावा चलेछ अहिले, माथितिर भत्तै आउँछ। अहिले यो एरिया एकदम यो खिर्रो खतराले के के हो यो जलेको भएर यस्तो आँखा पोल्दो, घाम कस्तो खतरा घाम देखिएको रुखको भित्र छेडाबाट। अहिले हल्का हावा चलेको छ। तलपट्टि हाम्रो साथीहरू तलै हुनुहुन्छ। अहिले रुखहरूमा यसरी आगो लागेको छ। सूर्य आँखैमा आएको छ। अहिले त माटो पनि जलिरहेछ। यो भीषण आगलागी यहाँनिर देखिन्छ।
माथि चाहिने रुखको टुप्पामा पुगिसकेको छ आगो। यो धुवाँ, अत्याधिक धुवाँ भएको कारणले भिडियो बनाउन पनि गाह्रो छ के, त्यही भएर हेर्न नपाइकन भिडियो बनाउँदाखेरि यस्तो छ अवस्था अहिले त। अब यो बिस्तारै गाउँतिर जाने सङ्केत गरिराखेको छ। यसरी माथि माथि गयो भने त ठिकै नै होला, तर उता यो सिधै उता उता जान लाग्यो भने हरियो आगो उतातिर फैलाउँदै गयो भने उताबाट हावा यता आएको कारणले अहिले त ठिकै छ, तर यताबाट हावा उता गयो भने त्यसले खतरा सिर्जना गर्छ होला। र आगो तलबाट हाम्रो अग्निरेखा अब कति सफल हुन्छ उतापट्टि। अब यो आगो अलि उता पुगेपछि अग्निरेखा छ, सायद त्यो अग्निरेखाले काम गर्छ कि गर्दैन। र धुवाँ चाहिने एकदम खतरा धुवाँ छ, त्यही भएर म एकछिन उतापट्टि गएर मात्र भिडियो बनाउँछु। टुप्पामा सल्किरहेछ आगो, यहाँबाट आगो टुप्पामा गयो, टुप्पा टुप्पामा सल्किरहेछ आगो। ढुङ्गाहरू गुल्टिरहेछ माथिबाट यहाँ, र माथि माथिबाट यसरी एकैचोटि टुप्पामा सल्केर माथिबाट चाहिँ डल्लो डल्लो खस्यो भने अनि यसले रिस्क सिर्जना गर्छ। माथि त झन् सल्केछ के, माथि जानै सकिन्न धुवाले। अहिले म सिरबारे भेगतिर आगो नियन्त्रण नहुनु एकदम झन् खतराको अवस्था गयो, तल तल एकदम फैलिएर गयो। अहिले भर्खरै म नारायणठाटी पर्यटक चौकीमा फोन हाने, अहिले गाउँतिर जाने सम्भावना बढी देखिएर पर्यटकहरूले वडा अध्यक्षलाई यो आगो निभाउने विषयमा समन्वय गर्ने कुरा भइरहेको छ। तल एकदम आगो यसरी फैलिएर गयो, यो एरिया माथिसम्म यहाँ गइसक्यो आगो। अब यो सामुदायिक भवन यहीँ नजिकै हाम्रो सामुदायिक भवन छ, दुईवटा भवन। अब मदन सर होइन, हाम्रो भवनलाई त भेट्दैन हजुर। अब
झन् अलिअलि हावा लाग्यो, आगो बलेको त झन् रकेट त घुम्दै घुम्दै आउँछ।
सिरबारे जाने मोटर बाटो यो हाम्रो क्याप्टेन साहब त्यता उभिनु भयो। नमस्ते। अब यो पर्सेलो, ओहो यो यहाँ अब तम्ताएर अवस्थामा यहाँ हाम्रो
खुब राम्रो पर्छ एक बेला चोरेर लगे त हुन्छ।
हजुर पर्सेलो। त्यही अहिले यो मोटर बाटो सिरबारे जाने मोटर बाटो यो घुम्टीदेखिमा हामी सबै तम्तारी अवस्थामा छौँ, घुम्टीभन्दा यता नजाने भनेर। हेरौँ यहाँसम्म त नियन्त्रण हुन्छ होला, यहाँभन्दा तलको के हुन्छ अब। बरैनी अब यो
त्यो पाइप लगाएर आनन्दी हुन्थ्यो क्या, टन्ट सफा हुन्थ्यो।
त्यही त नि, अहिले त गौँतीतिर त निभ्यो, गौँती निभ्यो, तर बिचमा फेरि त्यो हामीले त धर्का धर्का बिचबिचमा बोले छैन नि यो, त्यो चाहिँ नि बिचबिचमा पानी लागेको भएर नबोलेको कि।
अँ।
म्याप जस्तो पो छ, वर्ल्डको म्याप जस्तो, भारत जस्तो। हजुर
भुइँमा त पानी हाल्छन् त नि, माथि रुखबाट पड्कियो क्या।
अहिले माथि त्यो आगो लागेकोतिर गह। हजुर उता गौतीतिर त हामीले पानी लगाएर छोडिदिएको, त्यही भएर निभेछ क्या त्यहाँ त।
त्यो तरिकाले
लगभग गौतीतिरको आधी निभ्यो लगभग झिल्को एक ठाउँ मात्र झिल्को छ।
उहाँ मुठा आँखा त्यही झिल्को खस्छ।
होइन, पानी छ नि त अहिले, पानी लगाएको नि त पाइपको, ठुलो छ पानी। गौतीतिरको सिद्धियो ल, एउटै झिल्को छ ल, धेरै छैन।